कस्तो राम्रो सिन। ए सही ल।
हेलो गाइस, हामी चाहिँ अहिले ठ्याक्क टेकु आइसकेका छौँ होइन। अब चाहिँ हामी टक्क लगाएर डल्लुतिर जाँदैछौँ कि, अनि त्यहाँ एउटा बाइक हेर्न जान लागिरहेको छु म चाहिँ है। अब हामी यहाँ चाहिँ यहाँबाट डल्लुतिर जानुपर्ने हुन्छ टक्क लगाएर। बाटो चाहिँ अलिक खत्तमै छ, त्यही पनि will adjust. अहिले चाहिँ हामी परमादि भाइ र म चाहिँ बाइक हेर्ने, चित्त बुझ्यो भने बुझ्यो, बुझेन भने चाहिँ हामी टक्क लगाएर एउटा एक्जोरको हेलमेट किन आइरहेको छौँ। अनि हामी त्यसमै भ्लगिङ गर्न सुरु गर्नेछौँ। अहिले चाहिँ मेरो गोप्रो बिग्रिया छ है। अब चाहिँ ठक्क लगाएर डल्लु आइपुग्न धेरै बाँकी छैन। अब उ त्यो देख्न सक्नुहुन्छ, त्यो डल्लुको पुल हो।
पछाडिको लिने होइन। स्पिड स्पिड
स्पिड ब्रेकर आइसकेको छ यहाँ।
स्पिड ब्रेकर आयो, सिङ्गल ह्यान्ड हो, one hand ride.
One hand rider as you know. Turn राइटबाट यस्तो जाने। अब यो फोन समात्ने होला।
यहाँ समात्छु म।
अब हामी चाहिँ सेफ राइडतिर लाग्नु।
Left right safe, straight straight. हामी चाहिँ झुकेर आएको मा रन्कायो पुल, आम्मामा पुल पुल, ओहो के भन्छ गुगलले, सिधै जाने राइट रे ल। सुनसान आयो कञ्चना कञ्चना टेम्पल।
हाम्रो मामाको मामा घर हो कि क्या हो?
हो, हाम्रो मामाहरूको घर।
मामा घर।
मामा घर आयो है। मामाले कोही मामाले समातेछ कसले।
गाइस, हामीले चाहिँ बाइक हेरेर आइसकेका छौँ। चित्त हल्का फुल्का बुझिरहेको थियो। अनि अब चाहिँ हामी हेलमेट हेर्न जाँदैछौँ है। अब ठ्याक्कै एकैचोटि हेलमेट पसलमा गएर भेट्छौँ तपाईँहरूलाई। बाइक चाहिँ चित्त बुझ्यो, अब प्राइसमा चाहिँ अलि उ भइरहेको थियो है। पैसा पनि त्यति छ न त छैन मसँग अहिले, अब म्यानेज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ खासै अब बाइक मात्रै हेरेको हो, अब किन्ने मुड चाहिँ थियो तर पैसाले मुड अफ बनाइदियो है। परमादि भाइ र म अब टक्क लगाएर हेलमेट पसलमा जानेछौँ। Let's go. तिहार लागिहालेछ है भाइ, बितिहालेछ।
अर्को त्यता त जाने होइन होला है। ए सही ल।
ल हामी टक्क लगाएर अब पुग्न लागिसकेको छौँ हाम्रो डेस्टिनेसन। धेरै टाढा छैन यहाँ।
छु ब्रो।
मलाई यहाँ क्या कुकुरले लखट्यो भने भाइ।
यहाँ नयाँ त्यो खिच्यो भने देखाउँदैन प्रतीक त्यो। ए तेरोमा अहिले धेरै खिचेछ भने दिदी गर है।
होइन।
एउटा होटल थियो क्या, यस्तो खाना मगाउँथ्यो केटाहरूले होइन, पैसा कहिले काहीँ दिन बिर्सिन्थ्यो, भोलि पर्सि भयो नि उधारो लिइदिने क्या।
दिन चाहिँ दिन्थ्यो। त्यस्तो लोयल रहेछ है केटा भने केटा।
अनि के अरे पेमेन्ट भएको छैन त, अनि भोलि बिहानसम्म गरिदिन्छु भने गरिदिन्छु भने
दिन्थेन, गरिदिन्थेन, बिर्सिन्थ्यो। अनि
कहाँ दिन्थ्यो हो ल त।
आफ्नै एजेस होला त। प्रतीक ल लाखे हान्ने त।
हेर्न सक्नुहुन्छ यहाँ टक्क लगाएर खतरा खतरा भिडियो परमादि भाइ पनि छ यहाँ, खतरा खतरा हेलमेटहरू छ। हेलमेटको साइज सेम हो, प्याडिङ मात्र फरक पर्ने।
हेलमेट एउटै हुन्छ, साइजको भित्रको प्याडिङको मात्र फरक हो।
ए डबल डिलर
अब लार्जमा लगाइसिन्छ, लार्ज पनि छ मसँग।
यो प्याडिङ फिट हुन्छ।
म प्याडिङ चेन्ज गर्दैन नि त। बाहिर यिनीहरू 11,000 1500 छ, 3000 अराउन्ड चाहिँ भन्नु रहेछ।
यो चाहिँ कपी हेलमेटहरू होइन,
हार्ड कपी
कतिसम्म आउँछ यो चाहिँ?
अब यसको बाहिर रेट 6,000, 6,500 छ। अहिले हाम्रो दसैँमा 4500मा एउटा फ्री
त्यो फ्यानको आवाज त केही सुनिँदैन ब्रो यहाँ।
4500मा एउटा।
दसैँ अफरमा केटाहरू एकदम इन्ट्रेस्टेड बायरहरू यहाँ आउन सक्नुहुन्छ। एलएसटीहरू पनि खतरा खतरा हेलमेट।
सबै मोडल छ एलएसको पनि,
अहिले एक्सिसको हेलमेट हल्का चलिरहेछ होइन,
एक्सिसको हल्का छ।
मलाई चाहिँ चोरै चाहियो भएर।
अनि एक्जेक्ट भनेको ब्रान्डेड हेलमेट हजुर।
सो केटा हो परेन।
त्यही हाल्यो।
अहिले हालिदिनु।
एकछिन हेर्दै गर्छु म आएँ ल।
हजुर ए
एकछिन हेर्दै गर्नु, म फिट गरेर आइहाल्छु।
जुम न यसो।
आएको थियो अर्कै जस्तो प्रोफाइल पनि चेन्ज छ है त्यसको।
हेलमेट त हेल्दी हेल्दी राख्नुहुन्छ क्या यहाँ फेरि। देख्नमा पनि ऊ अनि किन्नमा पनि यस्तो लाग्ने।
हेलमेटको ग्राफिक्स पनि सेक्सी सेक्सी छ।
यहाँको भएको थियो, अहिलेसम्म आउनु भएन कि यस्तो त्यही भएर
भेगा बोल्टहरू पनि छ टक्क लगाएर है। परमादि भाइ चिलमा बसिरहेको छ अहिले।
माथि हाम्रो
डट हेलमेट पुरा सेक्सी सेक्सी खालको यतिको यो चाहिँ है, यति डिजाइन्स।
हेलमेट लिएर जानुभएको थियो।
अहिले चाहिँ हामी पुरा बोर भएर बाहिर निक्लिएछौँ होइन। त्यो दाइले चाहिँ त्यो हेलमेट फिट गर्दै हुनुहुन्छ त्यहाँ कता लगेर प्याडिङहरू चेन्ज गरेर अनि इन्टरकम हाल्दै हुनुहुन्छ कि। अनि अहिले चाहिँ हामी टक्क लगाएर बाहिर आइरहेको छौँ। हामी चाहिँ सिटिजन हलसँग यता कता छौँ, ठक्क लगाएर छौँ।
उयो छ नि एक्सिसको हेलमेट, त्यसको चाहिँ कति पर्छ?
एक्सिसको एमआरपी 6500, त्यसमा डिस्काउन्ट हुन्छ।
6500 भन्नुभयो है।
होइन, हाम्रो अनलाइन रेट चाहिँ त्यो हो।
हजुर।
तपाईँलाई दसैँ अफरमा अहिले 5500 छ, त्यसमा एउटा एन्टी फग छ।
5500 प्लस। अनि यो जुन चिन माउन्ट छ नि त्यो कति छ?
त्यो 500।
500 रुपियाँ है।
धेरै छ, 800, 1000, 1500 बेचिरहेको।
अहिले दाउसँग भएको चाहिँ कति जान्छ?
हामीसँग भएको त्यो ओरिजिनल क्वालिटीमा 500 रुपियाँमा गरिदिन्छु दसैँ अफर।
अनि यो मङ्की मास्क छ कि छैन?
छ।
कुन कालोमा लागेको र? हजुर। यहाँ कहाँ कपालले चाहिँ स्टप गर्ने र लामो भइरहेछ के ब्रो। कपाल चाहिँ कस्तो निक्लिरहेको
त्यो निकाल्यो भने
भएन। भिडियो गर्न छु। ल दाजु, धेरै धेरै धन्यवाद है।
के चाहिने आइसक्नु भएको र
पसलको नाम चाहिँ के हो?
पसलको टेनिस
एल्डर्स हेलमेट है साथीहरू, सबलाई अब यहीँ आउन
यस होलसेलमा पाइन्छ सामानहरू, जस्तै एडिबी हेलमेट, त्यो हेलमेट तपाईँको
होलसेलमा पाइने सामानहरू है, खोज्या रोज्या सबै।
सबै ब्रान्ड चाहिँ अझै आउँदैछ। दसैँ विशेष पनि आउँदैछ, त्यो ब्रान्ड आइसक्यो सकिएको छैन।
हाम्रो निर्मल साथी ल बसिरहेको छ माथि।
अब त्यो बिल्डिङ
साइकल बोकेर हो? बाइक
बाइक चाहिँ भित्र छ पार्किङ।
हेलो, ऊ चाहिँ हाम्रो निर्मल साथी हो है, ऊ यतै बस्छ, त्यही भएर भेटिहाल्यो आएको बेला। आज बल्ल बल्ल फुत्केर भाग्यो भने साथी।
कहाँबाट?
वर्कसपबाट।
ग्यारेजबाट भाग्यो?
गाह्रो छ नि यहाँ जान चाहिँ हेलमेट किनेर आएको खास होइन।
कहाँ जान जानु? ए सहित किन? कतिमा?
10,000।
1000को हो?
दाइले गिफ्ट दियो क्या साथी। जाडो महिना सुरु भइसक्यो र बजारतिर त सुरु हुन्छ।